नमस्कार साथीहरू, सम्पूर्णलाई ज्ञानी सिस्टम युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामी भ्याट बिल कसरी बनाउने भन्ने कुरा सिक्नेछौँ। सुरु गर्नुभन्दा पहिले यो भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। ल अब हामी जान्छौँ भ्याट बिल बनाउने तर्फ। यो एमएस वर्डमा बनाउन सिक्नेछौँ हामी। सबैभन्दा पहिला हामीले एमएस वर्ड खोल्यौँ। एमएस वर्डमा खोलिसके पछाडि हाम्रो सबैभन्दा माथि यहाँनिर के राख्ने भन्दाखेरि लिमिटलेस हार्डवेयर, जस्तै मैले हार्डवेयरको नेम राखेँ, यहाँनिर टाइप गर्दैछु लिमिटलेस हार्डवेयर एन्ड सप्लायर्स लेखेँ। अनि यसलाई हामी के गर्ने भन्दाखेरि बिच सेन्टर्समा राख्नुपर्ने हुन्छ। यसको लागि हामीले सिलेक्ट गरेर कन्ट्रोल ई थिच्यौँ। ई प्रेस गरिसके पछाडि यस्तो देखिन्छ र यसको अलि हामी आकर्षक बनाउनको लागि यसको साइज के गरौँ भन्दाखेरि इन्क्रिज गरौँ। त्यसको लागि सर्टकट की प्रयोग गरौँ, कन्ट्रोल सिफ्ट अनि ग्रेटर देन। पछि अब हामी योभन्दा तल के लेख्छौँ भन्दाखेरि जस्तै यसको ठेगाना लेख्छौँ। जस्तै मैले ऱ्यान्डम सप्तछन्ना लेखेँ है, वार्ड नम्बर 2 लेखौँ ल, बझाङ, एनजे बझाङ। र अनि यसको साइज अलि के बनाऊँ हामी सानो बनाऊँ। साइज सानो बनाउनको लागि सर्टकटको सिलेक्ट गर्ने, सर्टकट कीको प्रयोग गर्ने, जस्तै कन्ट्रोल सिफ्ट लेस देन यत्तिको बनाउँदा अलि राम्रै देखिन्छ। पछि एडजस्ट गराउन अलि अहिले ऱ्यान्डम लेखौँ। अनि डेट लेखौँ हामी यहाँनिर, अनि डेट लेखौँ यतापट्टि। यसलाई हामी के यो राइट साइडपट्टि कन्ट्रोल एल प्रेस गर्ने, राइट साइडपट्टि जान्छ। अनि त्यसपछि फेरि इन्टर गरेर हामी लेफ्ट साइडपट्टि आउन चाहन्छौँ भने कन्ट्रोल एल प्रेस गरौँ र यहाँनिर नम्बर लेखौँ। अनि योभन्दा तलतिर हामी लेख्छौँ भ्याट लेख्छौँ, भ्याट नम्बर यहाँनिर बक्स ल्याउँ। बक्स ल्याउनको लागि हामीले यहाँ इन्सर्ट ट्याबमा क्लिक गर्ने र यहाँनिर टेबल भन्ने छ। अनि टेबलमा क्लिक गरिसकेपछि हामीलाई कति चाहिएको हो, जस्तै 9वटा बक्स भनेपछि 7 8 र 9 हामीलाई यति चाहिएको। र अनि यसको साइज हामी के गर्छौँ, एडजस्ट गर्छौँ। यति लामो साइज हामीलाई पर्दैन, यसको यहाँनिर एडजस्ट भयो। अनि त्योभन्दा तलतिर अब हामी नेम लेख्छौँ, योभन्दा तल हामी एड्रेस लेख्छौँ, योभन्दा तल अब हामी बायर्स भ्याट नम्बर लेख्छौँ। बायर्स भ्याट नम्बर यहाँनिर बायर्स भ्याट नम्बर, जस्तै अब हामी यसलाई यहाँनिर लेख्दाखेरि योमा हामी के गर्छौँ भन्दाखेरि बक्स ल्याउँछौँ। भ्याट बक्स राख्नको लागि हामी ट्याबमा टेबलमा जाने अनि यहाँबाट हामीले चाहिएको यहाँनिर लाउने। ल ठिक छ। यति भइसकेपछि अब हामी योभन्दा तल मोड अफ पेमेन्ट लेख्छौँ। पेमेन्टमा जस्तै क्यास, क्यास भइसकेपछि अब यहाँनिर चेक, अनि त्यसै गरी हामी क्रेडिट र ओदर्स यति लेखिसकेपछि अब योभन्दा तल हामी अब सिरियल नम्बर राख्छौँ, जस्तै बक्सहरू ल्याउँछौँ, बक्स सिरियल नम्बर, अनि यहाँनिर पार्टिकुलर्स, अनि यतापट्टि क्वान्टिटी, अनि रेट, अनि यहाँनिर अमाउन्ट लेखौँ। अनि यहाँनिर हामी एउटा ड्र गरौँ है, टेबल ड्र गर्ने। यहाँदेखि यहाँसम्म एउटा लाइन खिच्छौँ, त्यसमा पनि एउटा ठाउँ। अनि यहाँनिर हामी के लेख्छौँ भन्दाखेरि यस्तै आरएस लेख्छौँ, एस, त्योभन्दा पारिपट्टि पिएस लेख्ने हो, पिएस। यति लेखिसकेपछि अब हामी जान्छौँ तलपट्टि, यसमा खाली छोडौँ, यति यति खाली छोड्दा भयो है। भने यहाँनिर हामीलाई यति गर्नु पर्यो र हामी यिनीहरूलाई के गर्छौँ, हटाउँछौँ। हामी यसरी इरेज गरौँ है। के गर्ने, हामी यसरी के गर्छौँ, यिनीहरूलाई इरेज गर्छौँ। जस्तै यहाँनिर इरेज छ, अनि यो इरेज गऱ्यौँ। अनि यसमा के लेख्ने भन्दाखेरि इन वर्ड्स आरएस लेख्छौँ है। लेख्छौँ भन्दाखेरि टोटल, अनि यहाँनिर हामी लेख्छौँ डिस्काउन्ट, अनि यहाँनिर लेख्छौँ हामी ट्याक्सेबल अमाउन्ट, अनि यहाँनिर हामी लेख्छौँ 13% भ्याट, अनि योभन्दा तलतिर हामी ग्रान्ड टोटल लेख्छौँ। त्यसको लागि अब हामी एउटा बक्स आवश्यक परेको छ, ड्र टेबल गरौँ। एउटा टेबल ड्र भइसक्यो। अनि हामी यसलाई पनि के गरौँ, यहाँनिर इरेज गरौँ। यहाँनिर यो पनि मिलाउँ, यो पनि मिलाउँ है। यो मिलिसक्यो। ल अनि हामी यो लाइनलाई चाहिँ इरेज गरौँ। यहाँनिर इरेज छ, यति गर्दाखेरि भइहाल्यो। यहाँनिर हामी लेख्छौँ ग्रान्ड टोटल, अनि यिनीहरू अलि स्मल बनाउँ, यिनीहरूको साइज अलि स्मल गरौँ, यति ठिक छ। अनि यहाँनिर चाहिँ नि वर्ड इन जस्तै यो यहाँनिर छ, अलि यो अलि ठुलो, यहाँनिर यसरी एडजस्ट गरौँ, यसलाई यति एडजस्ट गरौँ, अनि यसलाई यति पुगौँ, यो अलि ठुलो नै, अनि यसलाई अलि माथि लगाउँ। यसरी के गर्ने, एडजस्ट गर्ने, यसरी एडजस्ट गर्ने। अनि यसरी एडजस्ट गरिसकेपछि अब योभन्दा सबभन्दा तल चाहिँ हामी के लेख्छौँ भन्दाखेरि राइट साइडपट्टि अनि यहाँनिर for limitless hardware and suppliers लेख्यौँ।
यति लेखिसके पछाडि अनि यसको यो जुन छ यो फन्ट साइज अलि एडजस्ट गरौँ हामी, अलि सानो बनाऊँ, यतिको ठिक छ। अब राम्रो देखिन्छ। हेर्नुहोस्, अब यस्तो यति राम्रो भइसक्यो। अब हामी यसलाई यो पेज कलर गर्छौँ। तपाईँले भ्याट बिल तयार भइसक्यो, भ्याट बिल तयार भइसक्यो। र यहाँनिर एक चिज है, त्योभन्दा यहाँनिर हामी एक चिज जस्तै ट्याक्स इन्भोइस, यहाँनिर हामीले ट्याक्स इन्भोइस लेखौँ। यसको साइज अलि कम गरौँ। र अब फाइनल्ली हाम्रो चाहिँ नि यो सकियो। फाइनल्ली हाम्रो भ्याट तयार भएर सकियो भ्याट बिल। अनि यो पेज कलर गरौँ हामी। पेज कलर गर्दाखेरि हामी यहाँनिर देख्न सक्नुहुन्छ तपाईँ पेज ब्याकग्राउन्ड छ, यो पेज लेआउटको पेज ब्याकग्राउन्डमा हामी यहाँनिर क्लिक गर्ने, जस्तै यस्तो ठिक लाग्यो भने यस्तो, र अनि जस्तो आफूलाई जस्तो मनपर्छ त्यस्तै राख्ने। जस्तै अहिले मैले यो नै राखेँ, तपाईँ देख्न सक्नुहुन्छ। र भ्यूमा जाने अनि यो फुल स्क्रिन ल हेर्नुहोस्, यति राम्रो छैन हामीले अहिले भ्याट बिल बनाएर देखायौँ। यसरी नै तपाईँले भ्याट बिल बनाउन सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार। यो भिडियोलाई लाइक, सेयर एन्ड कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।